जय मसीह तथा नमस्कार भन्न चाहन्छु यहाँहरू सबैजनालाई। म निर्जला यहाँहरू सम्पूर्णलाई हाम्रो इटर्नल लाइफ च्यानलमा स्वागत गर्न चाहन्छु। म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर र आज जीवित परमेश्वरको वचन यहाँहरूको सामु लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो मात्र परमेश्वरको महिमाको निम्ति हो र यसबाट हामीले पैसा कमाउँदैनौँ, किनकि वचनले भन्दछ तिमीहरूले सित्तैमा पाएका छौ र सित्तैमा दिनु भनेर। र यहाँहरूले जति पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छ, सपोर्ट गर्नुभएकोमा परमेश्वर स्वयंले नै यहाँहरूलाई रिवार्ड दिनुहुन्छ र म यहाँहरू सम्पूर्णलाई गड ब्लेस you all भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र यहाँहरूले गर्नुभएको कुनै पनि परिश्रम परमेश्वरमा व्यर्थ जाने छैन। God bless you all. के यहाँहरू आज परमेश्वरको वचनको निम्ति तयार हुनुहुन्छ? म त आज एकदम एक्साइटेड छु र रेडी छु परमेश्वरको वचनको निम्ति। यहाँहरू तयार हुनुहुन्छ भने आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट गरेर। आज पनि म यहाँ पार्कमै छु र आज यस्तो सुनौलो दिन परमेश्वरले दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हालेलुया, प्रभुलाई महिमा भएको होस्। आजको टपिक एकदम इन्ट्रेस्टिङ छ र म यहाँहरूलाई इन्करेज गर्न चाहन्छु परमेश्वरको वचनद्वारा। कृपया यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, धेरै लामो पनि हुने छैन यो भिडियो र परमेश्वरको वचनले यहाँहरू सबैजनालाई आशिषित बनाउनु भएको होस् भन्ने मेरो प्रार्थनाको साथमा म आएको छु। धन्यवाद दिन चाहन्छु प्रभुलाई। हेर्नुहोस् न, आज म यहाँहरूको सामु वचन लिएर आएको छु। परमेश्वरले भन्नुहुन्छ हामी पृथ्वीका नुन हौ र हामी जगतका ज्योति हौँ भनेर परमेश्वरलाई म ताली बजाएर धन्यवाद दिन चाहन्छु। र आज यही सन्दर्भमा म परमेश्वरको वचन लिएर आएको छु। मलाई लाग्छ यहाँहरूलाई धेरै धेरै आशिषित बनाउनुहुनेछ परमेश्वरको वचनले। Praise God. आज यो संसारमा क्लेश नै क्लेश छ, दुःख छ। हेर्नुहोस् न, आज जताततै राम्रो न्युज कहीँ पाउँदैन, सधैँ ब्याड न्युज, जताततै पनि एकदमै नराम्रो न्युजहरू बाहेक केही सुन्न पाउँदैन। तर त्यसको माझमा पनि परमेश्वरले आज तपाईँ र मलाई राख्नुभएको छ सुसमाचार सुनाउनको निम्ति, गस्पेल सुनाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। त्यो आशा यो जगतमा, यो संसारको मानिसहरूलाई दिनको लागि, जुन आशाले कहिले पनि निराश बनाउँदैन। प्रभुलाई धन्यवाद दिन चाहन्छु। म यहाँलाई एउटा सानो कुरा सेयर गर्न चाहन्छु। आज म प्रचार गर्न आएको छु, केही समय भयो र मलाई प्रभु येशूले धेरै नै इन्सपायर गर्नुहुन्छ। हाम्रो प्रभु पर्फेक्ट हुनुहुन्छ। He is the creator of the heaven and the earth. उहाँले मलाई धेरै नै इन्सपायर गर्नुभएको छ। जसरी उहाँको त्यो प्रिचिङको स्टाइल छ, मर्कुस 1:22 हामी हेर्न सक्छौँ। त्यहाँ उहाँले शास्त्री फारसीहरूले जस्तो उहाँले टिचिङ दिनुहुन्न थियो। उहाँको प्रचार भिन्न हुन्थ्यो। उहाँको शिक्षा यस्तो अथोरिटीको साथमा हुन्थ्यो, यस्तो अधिकारको साथमा हुन्थ्यो। उहाँले होलाई हो, होइनलाई होइन गरेर प्रचार गर्नुहुन्थ्यो। त्यो नै मलाई एकदम मन छोएको कुरा छ मेरो प्रभु येशूबाट। हुन त हामी प्रभुको चालचलनमा हिँड्छौँ, प्रभुको नै हामी अनुसरण गर्छौँ, होइन, हामी इमिटेट गर्छौँ, कपी गर्छौँ। तर जुन तरिकाले उहाँले प्रचार गर्नुहुन्थ्यो, त्यो अधिकार जुन पिताले दिनुभएको थियो, त्यो अधिकार मलाई साह्रै राम्रो लाग्छ प्रभुले प्रचार गर्ने। Praise God. र उहाँको प्रचार जहिले पनि होइन, pleasing the one who send him, not man. मान्छेलाई प्लिज गर्ने प्रचार प्रभु येशूको कहिले पनि थिएन। र जसरी यूहन्ना 8:29 पनि लेखिएको छ, पिताले मलाई कहिले छोड्नु भएको छैन भनेर, किनकि म उहाँलाई प्रसन्न तुल्याउने कार्य गर्दछु भनेर प्रभु येशूले भन्नुहुन्छ। र म यहाँ आएर यसरी प्रचार गर्न आउनुमा मेरो प्रभु येशूबाट नै म धेरै इन्सपायर भएको छु। जसरी निडर भएर प्रचार गर्ने, होलाई हो, होइनलाई होइन, सत्यतामा प्रचार गर्न पाउँदा म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो भनेको कुराहरू पछि गएर कनेक्सन पनि हुँदै जान्छ, यहाँहरू हेर्दै जानुहोला। जसरी मत्ती 4:17 प्रभुले जसरी प्रचारको लागि निस्किनु भयो, उहाँले सिधै के भनेर प्रचार गर्नुभयो भने, Repent for the kingdom of heaven is near, होइन, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक छ भनेर प्रभु येशूले त्यसरी चाहिँ प्रचार गर्नुभएको छ। र त्यही अन्तर्गत तपाईँले तल पढ्दै जानुभयो भने डाँडाको उपदेश, जहाँ चाहिँ के अरे सर्मन अफ the Mount, होइन, त्यहाँ माउन्टमा गएर प्रभुले डाँडाको उपदेश दिनुभएको छ। त्यहाँ हामीलाई भन्नुभएको छ कि त्यही प्रभु येशूले के तिमीहरू जगतका नुन हौ, तिमीहरू यो पृथ्वीका नुन हौ र तिमीहरू यो संसारको ज्योति हो भनेर। हालेलुया, प्रभुलाई धन्यवाद दिन चाहन्छु। आज यस्तो परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरू यो पृथ्वीका नुन हौ र यो जगतको तिमीहरू संसारको ज्योति हो भनेर, जो खुद चाहिँ के हुनुहुन्छ, लाइट अफ the world हुनुहुन्छ। जसरी यूहन्ना 8:12 प्रभु येशू स्वयं भन्नुहुन्छ, हैन? I am the light of the world, who follows me will not walk in darkness but will have the light of hope भनेर भन्नुहुन्छ। म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनु छ भनेर प्रभु येशूले भन्नुहुन्छ। जो चाहिँ आफै नै ज्योति हुनुहुन्छ यो संसारको, त्यो सृष्टिकर्ता जो चाहिँ creator of the heavens and the earth हुनुहुन्छ, उहाँले हामीलाई के भनेको छ? तिमीहरू जगतका नुन हौ, तिमीहरू संसारको ज्योति हो भनेर प्रभुलाई धन्यवाद। What a wonderful privilege कि आज सृष्टिकर्ताले हामीलाई त्यसरी सम्बोधन गर्नुमा म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो चाहिँ आफै खुद लाइट हुनुहुन्छ। जसरी यशैया अगमवक्ताले पनि हैन अगमबानी गरेको थिए, तपाईँले मत्ती 4:15-16 पदमा पढ्न सक्नुहुन्छ। म 16 पद पढ्न चाहन्छु। अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् रे। हेर्नुहोस् न, कति ठुलो ज्योति हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रिस्ट। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यो ज्योतिले आज तपाईँ हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू जगतका नुन हो र तिमीहरू जगतका ज्योति हो भनेर। हालेलुया, प्रभुलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू जतिले पनि हेरिराख्नु भएको छ, आफ्नो पीठलाई थपथपाउनुहोस्, आफ्नो पीठलाई थपथपाउनुहोस् र भन्नुहोस्, म जगतको नुन हो र म जगतको ज्योति हुँ भनेर। र परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्, किनकि आज संसारले हामीलाई तुच्छ ठानेको छ, संसारले हामीलाई कुनै मोलको गनेको छैन, संसारले हामीलाई कुनै कामको छैन यो व्यक्ति भनेर आज हामीलाई भनेको छ। तर परमेश्वरले भन्नुहुन्छ, तिमी जगतको, तिमी यो पृथ्वीको नुन हो र मैले तिमीलाई छानेको छु र तिमी यो संसारको ज्योति हो भनेर आज उहाँले भन्नुभएको छ। यो तयार गर्दा गर्दै म कति रोएको पनि थिएँ होइन, मलाई रुन आउँछ टाइम एन्ड अगेन। यस्तो फिल हुन्छ कि वाउ, यो ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले हामीलाई त्यस्तो भन्नु भनेको होइन, कुन लेभलमा हामीलाई लानुभएको छ परमेश्वरले। संसारले तुच्छ ठान्यो, संसारले थुकेन कि, संसारले मन पराएन कि, संसारले गिल्ला गरेन कि, केही कामको छैन यो अयोग्य मानिस भनेर गरेन कि, तर सृष्टिकर्ता परमेश्वरले आज हामीलाई यस्तो भन्दाखेरि कस्तो प्रिभिलेज, कस्तो सौभाग्यको कुरा छ हामीलाई। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। मेरो परमेश्वरले मलाई धेरै इन्करेज गर्नुहुन्छ यहाँहरूको सामु प्रचार गर्न आउनुको निम्ति। उहाँ मात्र एउटा व्यक्ति हुनुहुन्छ, उहाँ मात्र एउटा परमेश्वर हुनुहुन्छ जसको कारणले म आज यहाँ छु होइन, उहाँको वचन प्रचारिनको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु। अब हामी सल्ट र लाइटको विषयमा हामी जान्छौँ र त्यहाँ प्रभुले हामीलाई कसरी के प्रकाशन दिनुभएको छ त्यो हामी हेर्नेछौँ। हामीलाई थाहा छ हाम्रो यो किचनमा पनि होइन, खाना बनाउँदाखेरि हामी धेरै भेराइटीहरूको खाना बनाउँदा हामीले यो नुनलाई चाहिँ के हुन्छ होइन, प्रायोरिटी खासै दिएको हुँदैन, यसलाई मान्यता मतलब प्रायोरिटी प्राथमिकता दिएको हुँदैन। कहिलेकाहीँ म आफै पनि त्यस्तै हुन्छ, खाना बनाइरहन्छु, सबै रेडी गरिसकेको हुन्छ, सामान किनेर ल्याएर लास्टमा नुनै हुँदैन। हेर्नुहोस् न, हामीले जिन्दगीमा त्यो नुनलाई यति थोरै प्रायोरिटी दिइराखेको हुन्छ, तर पनि हेर्नुहोस् न, त्यो नुन भएन भने के हो, त्यो खाना जतिसुकै महँगो इन्ग्रिडियन्ट्सहरू तपाईँले खानेकुरा बनाउन ल्याउनुहुन्छ त्यसमा स्वादै हुँदैन। हेर्नुहोस् न, आज परमेश्वरले तपाईँ र मलाई त्यस्तो बनाउनु भएको छ। धन्यवाद दिनुहोस् परमेश्वरलाई, आफ्नो पीठलाई थपथपाउनुहोस् कि हामी नभई नहुने यो संसारको मानिसको निम्ति, उनीहरूको जीवनमा स्वाद लगाउनुको निम्ति आज तपाईँको जरुरी छ, आज मेरो जरुरी छ, प्रभुले राख्नुभएको छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् न, हामीलाई नुन भनेर भनेको छ, नुनले त स्वाद दिने काम गर्छ होइन, स्विटनेस स्वाद दिने काम गर्छ। नुन छैन भने कुनै कुरा पनि मिठो हुँदैन। वाउ, हामीलाई प्रभुले त्यसरी राख्नुभएको छ। त्यस्तै गरेर म भन्न चाहन्छु लाइटको विषयमा हेर्नुहोस् न, हाम्रो पहिला नेपालमा हुँदाखेरि लोड सेडिङ कति हुन्थ्यो, अहिले त हुँदैन होला होइन, तर त्यो बेला लोड सेडिङ धेरै हुन्थ्यो। त्यो बेला हेर्नुहोस् न, एउटा क्यान्डल पनि कति इम्पोर्टेन्ट हुन्छ, एउटा मैनबत्ती होइन, हामी बेलुकीको समयमा त्यो मैनबत्ती राख्थ्यौँ, कहाँ राख्थ्यौँ त भने एउटा टेबलको माथि राख्थ्यौँ, स्ट्यान्डमा राख्थ्यौँ, ताकि सबैजनाले के होस्, लाइट पाओस् भनेर हामीले त्यो बिचमा राख्थ्यौँ। आज त्यस्तै सेन्टर बनाउनु भएको छ परमेश्वरले तपाईँ र मलाई यो जगतमा लाइट फैलाउनुको लागि, किनकि यो संसार एकदम अन्धकारमा छ। त्यसैले परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धन्यवाद भएको होस्। र नुनलाई हेर्नुहोस् है, नुन र सल्टको कस्तो खासियत छ, कस्तो आफ्नो आफ्नै प्रपर्टिजहरू छ कि यो कस्तो अद्भुत लाग्छ मलाई। जसरी नुनको कुरा गरौँ होइन, अब नुनको कुरा गर्दाखेरि मत्ती 5:13 पद हामी हेरौँ है त। तिमीहरू पृथ्वीका नुन हो, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। यसमा प्रभुले हामीलाई पार्ट ए र पार्ट बी दिनुभएको छ। पार्ट एमा तिमीहरू यो पृथ्वीका नुन हौ पनि भन्नुभएको छ र त्यहाँ तर भन्ने शब्द पनि प्रभु येशूले लाउनु भएको छ, बट पनि आएको छ। हेर्नुहोस् न, एक ठाउँमा हामीलाई नुन हो भनेर प्रभुले सम्बोधन गर्नुभएको छ भने तर त्यसको स्वाद गयो भने भनेर त्यहाँ फेरि अर्को पनि पार्ट बी पनि एड गरिदिनु भएको छ प्रभुले। त्यसलाई पनि हामी हेर्छौँ। हेर्नुहोस् न, नुनलाई हामी प्रयोगमा ल्याउँछौँ। नुनलाई हामी किनेर ल्याएर एउटा होइन भित्तामा थन्काएर राख्यो भने त्यसले स्वाद दिन सक्दैन। नुनलाई के गर्नुपर्छ? त्यसलाई चाहिँ युटिलाइज गर्नुपर्छ, त्यसलाई काममा ल्याउनुपर्छ, तब मात्र त्यो नुनले स्वाद दिने काम गर्छ, खानामा मिठास ल्याउने काम गर्छ। एउटा नुनले पनि के दर्शाउँछ भने त्यसले हाम्रो इनवर्ड क्यारेक्टरलाई दर्शाउँछ, हाम्रो भित्रको के अरे मसी जीवनको हाम्रो क्यारेक्टरलाई, हाम्रो चालचलनलाई चाहिँ नुनले दर्शाएको हुन्छ। हेर्नुहोस् न, हाम्रो यो मसी भयौँ, प्रभु येशूमा आयौँ, हामी विश्वासी भयौँ, हाम्रो सबै कुरा एउटै कुरामा टिकेको छ। त्यो के हो? त्यो हाम्रो चरित्रमा टिकेको छ। नुनले हाम्रो चरित्रलाई देखाउँछ। नुनले एउटा प्रिजर्भेटिभको काम गर्छ, एउटा फेभर दिने काम गर्छ र हाम्रो चरित्र त्यो राम्रो भएन भने हेर्नुहोस् न, आज हामीलाई परमेश्वरलेसम्म पनि सङ्गति गर्न सक्नुहुन्न। आज हामी परमेश्वर पवित्र आत्मा मलाई तपाईँको दान वरदानले भरिपूर्ण गर्नु भन्नुहोला, तर हाम्रो चरित्र ठिक छैन भने पवित्र आत्माले हामीलाई दान वरदान दिन सक्नुहुन्न। आज हाम्रो उद्धार मुक्ति पनि यही हाम्रो चरित्रमा नै टिकेको छ, किनभने परमेश्वरले दिनुभएको त्यो उद्धार मुक्ति भनेको एउटा गिफ्ट हो। गिफ्टलाई के गर्नुपर्छ? हामीले सच्याएर राख्नुपर्छ, होल्ड गर्नुपर्छ। त्यस्तै गरेर हाम्रो यो चरित्र हैन, चरित्रलाई पनि के गर्नुपर्छ? डेली बेसिसमा हामीले वर्कआउट गर्नुपर्छ। यो वान डे प्रोसेस होइन। हामी जब प्रभुमा आउँछौँ डेली बेसिसमा के गर्नुपर्छ? हाम्रो चरित्रमा हामीले एकदमै वर्कआउट गर्नुपर्छ। चरित्र छैन भनेदेखि आज परमेश्वरले हामीसँग सङ्गति पनि गर्न सक्नुहुन्न, किनकि उहाँ पवित्र हुनुहुन्छ। जसरी पहिलो पत्रुस 1:16 लेखिएको छ, be holy because I am holy भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस् न, चरित्र कति इम्पोर्टेन्ट कुरा छ, कति इम्पोर्टेन्ट कुरा छ। आज हामी पहिला संसारमा थियौँ, संसारमा हुँदाखेरि हामी सबै झुटमा, चोरी हैन, गाली गर्ने, निन्दा गर्ने, डाहा घमण्ड, नराम्रो कुराहरू गर्ने, कुवासनामा, बेविचारमा, रक्सी खाने, चुरोट खाने, नसामा, मूर्ति पूजामा, हर किसिमको पापमा हामी फँसेका थियौँ। हामीलाई लाग्थ्यो हाम्रो चरित्र ठिकै छ, राम्रै छ जस्तो लाग्थ्यो, तर जब हामी परमेश्वर कहाँ आएको छौँ हाम्रो चरित्र कस्तो भनेर बाइबलले स्पष्टसँग बताउँथ्यो, ठिक थिएन, राम्रो थिएन हैन। हामी एक्लै हुँदा नि हामी कहिले पनि राम्रो सोच राखेर हामीले अगाडि सरेका थिएनौँ। हामी नचाहिने कुराहरू विचार, सोच विचारदेखि लिएर हैन धेरै के अरे गलत कामहरू गरेका छौँ, हाम्रो चरित्र ठिक थिएन। तर प्रभु येशूमा आइसकेपछि चाहिँ अझै पनि हामीले के गर्नुपर्छ? हामी जगतको नुन भएको कारणले हाम्रो क्यारेक्टरले नै हामी जिता जाग्दा बाइबल बनेर देखाउनुपर्छ। पहिला हामीहरू सिगरेट पिउँथ्यौँ भनेदेखि अहिले आएर प्रभुमा हामीले त्यो छोड्नुपर्छ, ताकि मान्छेले देखोस्, वाउ, यो त पहिला चुरोट खाएर हिँड्ने व्यक्ति, यो जाँड रक्सी खाएर हिँड्ने व्यक्ति, आज हेर यो प्रभु येशू बाइबल पढ्न थालेर परमेश्वरलाई यसले ग्रहण गरेको कारणले यसको जीवन परिवर्तन भएको छ। त्यसरी चाहिँ हामीले इक्जाम्पल बनेर देखाउनुपर्छ। कोही मर्डरर थियो भने, कोही जेलमा राखिएको थियो व्यक्ति छ भने भोलि गएर उसले प्रभुलाई ग्रहण गरेर उसले आफूले पश्चाताप गरेर आफ्नो चालचलन परिवर्तन गर्यो भने उसको जीवन देखेर अरू कोही हैन जीवनको कोही व्यक्तिको जीवन परिवर्तन हुन्छ। आज हामीले त्यस्तो नुन, हामी जगतको नुन भनेपछि नुन बनेर चाहिँ हामीले देखाउनुपर्छ। प्रभुले त्यसैले त भन्नुभएको छ नुन हो भने हामीले त्यसलाई भ्यालु गर्नुपर्छ, तर प्रभुले त्यो तर राख्नुभएकोमा त्यो पार्टलाई हामीले ध्यान दिनुपर्छ। पहिला जे जति गरेका थियौँ, जसो चालचलनमा हिँडेका थियौँ, त्यो अहिले हामीले गर्न मिल्दैन, किनकि आज हामी प्रभु येशूको चालचलनमा हिँड्नुपर्छ। प्रभु येशू जस्तो हुनुहुन्छ हामी त्यस्तै बन्ने हामीले प्रयास गर्दै लानुपर्छ एभ्री डे बेसिसमा। जसरी रोमी 6:4 पनि भनेको छ हैन, त्यहाँ म लास्टको लाइन चाहिँ यहाँलाई पढ्न चाहन्छु। त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेको छ। नयाँ जीवनको मार्गमा नयाँ चालचलन हैन, प्रभु येशूको चालचलन कस्तो छ, प्रभु येशूको त्यो चालचलनमा चाहिँ हामी हिँड्नुपर्छ। जति मत्ती 11:29 प्रभुले भन्नुभएको छ, लर्न फ्रम मी भनेर। के मिन गर्छ त लर्न फ्रम मी भन्दाखेरि? मबाट सिक, म चाहिँ हैन एकदम विनम्र र कोमल हृदयको छु भनेर प्रभु येशूले भन्नुहुन्छ। हामीले सिक्नु पर्यो प्रभु येशू कस्तो हुनुहुन्छ त्यस्तै गर्नु पर्यो। आज हामीले XYZ व्यक्तिहरूलाई फलो गर्ने होइन, हामीले प्रभु येशूलाई फलो गरेका छौँ। त्यही भएर आज हामी क्राइस्ट फलोवर छौँ र येशूको चालचलन हामीमा हुन अति जरुरी छ, ताकि संसारले देखोस्, संसारले हामीलाई देखोस् कि ओ यसमा त परमेश्वर झल्केको छ भनेर हामीलाई भन्ने पनि गरेको छ। पहिलो कोरिन्थी 4:1 तिमीहरू त हैन, तिमीहरूलाई संसारले कसरी जानुन्, ख्रीष्टको सेवक र तिमीहरू परमेश्वरका रहस्यका भण्डारीहरू हुन् भनेर जानुन् भनेर हामीलाई पावलले भनेको छ। त्यसरी नै आज हामीले जान्नुपर्छ। पहिला संसारमा थियौँ, हरेक कुरा हामी गर्थ्यौँ हैन, लाग्थ्यो हाम्रो चालचलन ठिक छ भनेर, तर ठिक थिएन बाइबल अनुसार। तर अहिले हामी प्रभुमा आएर हाम्रो हातमा अझै पनि हैन यो रक्सी हाम्रो हातमा अझै पनि सिगरेट हुन्छ, हामी रक्सी नै पिउँदै हिँड्छौँ, हामी होइन झुटै कुरामा बोल्छौँ, चोरी नै गर्छौँ, अनि त्यहाँबाट भएर गिल्ला गर्छौँ, निन्दा गर्छौँ, डाहा घमण्ड, मूर्ति पूजा, अहिले रोजरीहरू पूजा गर्ने, मरियमको मूर्ति पूजा गर्ने, त्यो सबै हामी गर्छौँ भनेदेखि होइन प्रभुले भन्नुहुन्छ हाम्रो स्वाद हामीले गुमाउँछौँ। त्यसैले त प्रभुले पार्ट बीमा भन्नुभएको छ कि होइन त्यसलाई कसले नुनिलो पार्ने, स्वाद गयो भने कसलाई नुनिलो पार्ने भनेर प्रभु येशूले भन्नुहुन्छ। त्यसलाई त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चने बाहेक केही कामको हुँदैन भनेर आज त्यही सृष्टिकर्ता परमेश्वरले भन्नुहुन्छ तिमीहरू जगतको, तिमीहरू पृथ्वीको नुन हो भनेर। र त्यही परमेश्वरले पार्ट बीमा हेर्नुहोस् न, तिमीहरूको स्वाद गयो भने के हुन्छ, तिमीहरूलाई मानिसको खुट्टाले कुल्चिने र बाहिर फालिदिने, तिमीहरू त्यो तुल्यका हुन्छ भनेर भन्नुहुन्छ। त्यसैले म चाहन्छु आज परमेश्वरले हामीलाई जगतको नुन हो भनेर भनेपछि त्यो क्वालिटी, त्यो भ्यालुलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। हामीले हाम्रो क्यारेक्टरमा डेली बेसिसमा वर्कआउट गर्नुपर्छ। यसलाई नै त भन्छ नि क्रुज बोकेर हिँड्नु भनेको। डेली बेसिसमा क्रुज बोकेर हिँड्नुपर्छ हामीले। जबसम्म हामी यो संसारमा छौँ प्रभु येशूको क्रुज बोकेर होइन, हामी आफ्नो क्रुज बोकेर हिँड्नुपर्छ। किनकि प्रभुलाई पछ्याउन सजिलो कुरा छैन। हामीले एक दिनको कुरा होइन, यो डेली बेसिसमा हाम्रो क्यारेक्टरसँग वर्कआउट गर्दै लानुपर्छ। Praise God. तर हेर्नुहोस् न कति खुसीको कुरा छ कि यहाँ रोमी 9:29 मा के लेखेको छ भने सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएका भए हामी सोदम जस्तो हुने थियौँ र गोमार जस्ता बन्ने थियौँ भनेर। हेर्नुहोस् न, आज तपाईँ यो संसारमा नहुनु भएको भए, आज म यो संसारमा परमेश्वरले नराख्नु भएको भए, यो संसारमा यति पाप छ, यति बेविचार छ, यति झुट छ होइन, यति मूर्ति पूजा छ कि परमेश्वरले सोदम र गोमारलाई भन्दा पनि यो संसारलाई चुटकी भरमा पनि के हो सकाउन सक्नुहुन्थ्यो, नाश गर्न सक्नुहुन्थ्यो। आज तपाईँको कारणले, आज मेरो कारणले, हामीलाई नुन बनाएर राख्नुभएको कारणले गर्दाखेरि आज हामी के छौँ त होइन, हाम्रो कारणले यो देश बचेको छ, यो पृथ्वी बचिरहेको छ। नुनको काम के हो? प्रिजर्भ गर्ने काम पनि त हो नि, संरक्षण गर्ने काम हो। जसरी हाम्रो प्रभु पनि हुनुहुन्छ होइन, मानिसको आत्मालाई प्रिजर्भ गर्ने, मानिसको आत्मालाई बचाउने परमेश्वर हुनुहुन्छ। Jesus saves the soul, त्यसलाई पनि दर्शाउँछ। हेर्नु न, तपाईँले फुड इन्डस्ट्रीहरूमा हेर्नुहोस्, पहिला पहिला यो मासुलाई प्रोटेक्ट गरेर राख्नको लागि, यसलाई धेरै होइन दिनसम्म खान मिल्ने गराउनको लागि नुनको प्रयोग गरेको हुन्छ र नुनले चाहिँ त्यो प्रिजर्भ गर्छ। आज यो संसारलाई प्रिजर्भ गरिराख्ने, आज यो संसारलाई संरक्षण गराउनको लागि परमेश्वरले तपाईँलाई र मलाई छान्नुभएको छ। आफ्नो पीठलाई थपथपाएर परमेश्वरलाई चाहिँ धन्यवाद दिउँ। र हाम्रो जे जति पनि यो प्रभुले भन्नुभएको छ तर पाठमा चाहिँ हामी त्यहाँ नजाउँ, हामी चाहिँ सुधार गर्दै लगेर डेली बेसिसमा प्रभु जस्तो हुनुहुन्छ हाम्रो ग्लोरिफिकेसनको प्रोसेस, हाम्रो होलिनेसको प्रोसेस हामी बढाउँदै लग्नुपर्छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रेज गड, हालेलुया, प्रभुलाई धन्यवाद। आज हामी भन्न सक्छौँ होइन, मैले बाइबल म धेरै पढ्छु, म XYZ काम कुराहरू सबै गरेको छु, बाइबल लेखेको कुराहरू सबै गरेको छु, तर हेर्नुहोस् न एउटा कुरा, हामी फल्स डक्ट्रिनहरू फलो गर्न जाँदाखेरि पनि के हुन्छ, हाम्रो नुनको स्वाद घटेको हुन्छ कि। एउटा भनौँ न, मर्कुस 7:7-8 पदमा परमेश्वरले के भन्नुभएको छ भने तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूका सिकाएका विधि मात्र हुन्, तिमीहरू परमेश्वरको आज्ञा त्यागेर मानिसका परम्परा मान्छौ रे। हेर्नुहोस् न, आज हेर्नु न, तेल, पानी, रुमाल, कपडा, अन्य भाषाको रूप नाममा जिब्रिस बोलिरहेको छ। यो कुराहरूमा हामी फस्यौँ भने पनि के हो, हाम्रो नुन के हुन्छ, हाम्रो स्वाद हराउँछ, हाम्रो नुनिलो स्वाद हराउँछ। त्यो भनेको एकदमै दुःखको कुरा छ होइन। यसमा पार्ट बीमा जान्छ, प्रभुले भन्नुभयो त्यसको स्वाद हरायो भने, नुनिलो स्वाद हरायो भने केले चाहिँ नुनिलो पार्ने भनेर प्रभुले भन्नुहुन्छ। त्यसैले यो कुराहरूलाई पनि आज हामीले ध्यान दिन एकदमै जरुरी छ। हामीले मानिसको परम्परा होइन, आज ख्रिस्टलाई फलो गर्नुपर्छ। ख्रिस्टले हामीलाई नुन बनाएर राख्नुभएको छ, उहाँको त्यो अनकन्डिसनल मायालाई हामीले दर्शाउनुपर्छ। अन्य जातिहरूकोमा गएर हामीले उनीहरूलाई देखाउनुपर्छ ख्रिस्ट हाम्रो पापको निम्ति मर्न आउनुभयो होइन, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा परमेश्वर पिताले उहाँलाई बिउताउनु भयो भनेर त्यो कुरा चाहिँ हामीले राख्नुपर्छ। हामीले प्रेम गर्न सिक्नुपर्छ होइन। किन हामीलाई नुन भनेर राख्नुभएको छ त? संसारले त के अरे आफूलाई प्रेम नगर्ने मान्छेहरूलाई होइन, आफ्नो शत्रुहरूलाई के गरेको छ, शत्रुहरूलाई प्रेम गर्न सिकाउँदैन, तर प्रभु येशूले हामीलाई शत्रुहरूलाई पनि के हो त, प्रेम गर्न चाहिँ हामीलाई सिकाउनु भएको छ होइन। त्यो काम गर्नलाई चाहिँ आज हामीलाई राख्नु भएको छ जगतको नुन बनाएर। र हाम्रो सल्टिनेस, हाम्रो नुनिलोपनालाई हामीले सधैँ मेन्टेन गरेर राख्नुपर्छ, किनकि परमेश्वरले पनि त्यही चाहनुहुन्छ र म पनि त्यही चाहन्छु। म आफैलाई पनि इन्करेज गर्छु र म यहाँहरूलाई पनि इन्करेज गर्न चाहन्छु। प्रेज गड, हालेलुया, प्रभुलाई धन्यवाद दिन चाहन्छु। अब यो लाइटको विषयमा हामी हेर्छौँ होइन। अब यो लाइट भन्ने बित्तिकै के हुन्छ त होइन, अघि सल्ट हेरौँ। सल्टले चाहिँ इनवर्ड क्यारेक्टरलाई हामीलाई जनाउँछ भने लाइटले के जनाउँछ त हैन? यसले चाहिँ हामीले अरूहरूलाई प्रकाश दिनुपर्छ। जसरी प्रभु येशू ख्रीष्टको त्यो गस्पेल छ, सुसमाचार छ, जब हामीले हैन अन्य जातिहरूलाई सुनाउँछौँ भने हामीले लाइटलाई के गरिरहेका छौँ? स्प्रेड गरिरहेका छौँ। त्यो कुरा चाहिँ हामीलाई प्रभु येशूले गर्नको लागि भन्नुभएको छ। आज प्रभु येशूलाई नचिन्ने व्यक्तिहरू सबै अन्धकारमा छ, परमेश्वरको पुत्रलाई नचिन्ने व्यक्तिहरू सबै अन्धकारमा छन्। तर आज हामीद्वारा परमेश्वर चम्किनु भएको छ, उहाँको मण्डली, उहाँको चर्चद्वारा चाहिँ परमेश्वर चम्किनु भएको छ र जगतलाई सुसमाचार सुनाउनको लागि आज तपाईँ र मलाई चाहिँ राख्नुभएको छ। त्यसैले हाम्रो जहाँ जहाँ अन्धकार छ त्यहाँ त्यहाँ चाहिँ हामी जानुपर्छ, अन्य जातिकोमा हामी जानुपर्छ। हामीलाई परमेश्वरले you are the light of the world भन्नुभएको छ, you are the light of the church मात्र भन्नुभएको छैन। हो, हामी चर्चमा जान्छौँ, हामी सङ्गति गर्छौँ, भेला हुन्छौँ, सङ्गति गर्छौँ, वचन हेर्छौँ, तर हामीलाई मोर इम्पोर्टेन्टली हामीलाई बाहिर जान जरुरी छ होइन, आउट अफ बक्स अन्य जातिमा चाहिँ हामीलाई धेरै जानु जरुरी छ। किनभनेदेखि होइन हाम्रो जब पनि हामीले अन्य जातिकोमा जान्छौँ, उनीहरू मूर्ति पूजा गरेको देख्छौँ, उनीहरू उद्धार मुक्ति पाउँछ भने खोला नालामा गएको देख्छौँ, उनीहरू उद्धार मुक्ति पाउँछ भनेर आजभोलि तीर्थ होइन चारधाम तीर्थयात्राहरूमा गएको देख्छौँ, तर त्यसरी उद्धार मुक्ति पाइँदैन भनेर हामीले भन्न सक्नुपर्छ। जसरी एफिसी 5:11 लेखिएको छ कि के हो, अन्धकारको निष्फल कार्यमा सहभागी नहौ तर त्यसलाई प्रकट गरिदेऊ भनेर। आज कसले भन्छ त? हेर्नुहोस् न, हामी त ज्योति बोकेका मान्छे हौँ। त्यसरी नै म यो पद पढ्न चाहन्छु, मत्ती 5:15 होइन 14-16 पदमा पढ्छु। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ अरे। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। र हेर्नुहोस् न, आज हाम्रो टेस्टिमोनी पनि कति इम्पोर्टेन्ट हुन्छ। आज हामीले होइन कतिपय अवस्थामा टेस्टिमोनी भन्न हामी सेयर गर्न लाज लागेको हुन्छ, अप्ठ्यारो मानेको हुन्छ सबैको अगाडि आएर गर्नको निम्ति, तर हाम्रो टेस्टिमोनी कति इम्पोर्टेन्ट छ। हेर्नुहोस् न, कति इम्पोर्टेन्ट छ। यो टेस्टिमोनी सेयर गर्नु भनेको नै तपाईँले लाइट स्प्रेड गरिराख्नु भएको हो। हालेलुया, प्रभुलाई धन्यवाद दिन चाहन्छु। And we are saved to shine. हामी साइन हुनको लागि, हामी चम्कनको लागि नै हामीलाई परमेश्वरले बचाउनु भएको हो। Praise God. जति पनि हामीले बाइबलमा पुरानो अगमवक्ताहरूले लेखेका छ, लाइट ज्योतिको कुरा गरेको छ, त्यो सबै कसको कुरा गरेको हो त? प्रभु येशूको कुरा गर्नुभएको हो। जसरी भन्छौँ नि होइन, तपाईँले यशैया 42:6 पद हेर्नुहोस्, यशैया 60:1 पद अथवा यशैया 49:6 पदमा हेर्नुभयो भने त्यहाँ के लेखिएको छ? अन्य जातिहरूका पनि ज्योति बनाउनेछु भनेर लेखेको छ होइन। कस्तो होला, a light for the Gentiles भनेर लेखिएको छ। त्यस्तै गरेर लुका 2:30-32 पदमा तपाईँले सिमियोनले जुन त्यो स्तुति गान गाएको छ त्यहाँ पनि त्यही लेखेको छ, अन्य जातिहरूलाई के हो त? प्रकाशको निम्ति होइन, प्रकाशको निम्ति ज्योति रे, a light of revelation to the Gentiles भनेर। हाम्रो प्रभु येशू त्यस्तो हुनुहुन्छ, अन्य जातिको निम्ति उद्धार मुक्ति ल्याउनुको लागि, यो मानव जातिको उद्धार मुक्ति ल्याउनुको लागि आउनुभयो होइन। यो कुरा हामीले प्रकट गराउनुपर्छ, यो कुरा चाहिँ हामीले एकदम प्रकट गराउनुपर्छ। जसरी म तपाईँलाई यो लाइटको विषयमा केही भन्न चाहन्छु, हाम्रो यो सुसमाचार नै लाइट हो र हामीलाई जगतको ज्योति भनेपछि हेर्नुहोस् न, ज्योति बोक्ने मान्छे, जसरी इक्जाम्पल एउटा टर्च बोक्ने मान्छे पनि जहिले पनि अगाडि गएको हुन्छ, लिड गरेको हुन्छ, टिमलाई लिड गरेर अगाडि गएको हुन्छ। त्यसरी नै हामी पनि अगाडि आउनुपर्छ, फ्रन्टमा आउनुपर्छ। प्रभुले भन्नुहुन्छ लाइट बालेर कसैले पनि होइन त्यसलाई पाथीले छोपेर राख्दैन, त्यसलाई समाधानमा राखेर बिचमा राख्छ र सबैलाई त्यसले के गर्छ? ज्योति दिन्छ भन्छ। तर आज मैले प्रभुलाई पाएँ, मैले ज्योति पाएँ र म ज्योति पाएर पनि म चुप लाएर बसेको भए मेरो त्यो ज्योति के कामको? मैले प्रभुलाई पाएँ, म जगतको नुन भएँ, मेरो नुनिलोपनले अरूलाई मैले जीवनमा मिठास दिन सकेको छैन, अरूलाई प्रभु येशू ख्रीष्टको प्रेम दिन सकेको छ भने त्यो के काम लाग्यो होइन? त्यसैले आज हामी लाइट बोकेका मान्छे क्यान्डल भएर मात्र हुँदैन, त्यसलाई क्यान्डललाई बाल्नु पनि पर्छ। आज हामी क्यान्डल त हौँ, तर त्यो बलेको छैन भने काम छैन। त्यसैले आज प्रभु येशू ख्रीष्टको जो सुसमाचार लाइट चाहिँ एकदम राम्रो तरिकाले हामीले सिकाउनुपर्छ। आजभोलि सुसमाचार पनि एकदमै डाइभर्ट भएको छ कि जसरी म 10 वर्ष अगाडि मलाई यो तयार गर्दा गर्दा याद आएको कुरा यहाँहरूलाई सेयर गर्छु। म त्यतिखेर अन्य जाति नै थिएँ नि, 10 वर्ष अगाडिको कुरा होइन। म घाम तापिरहेको थिएँ नेपालमा घरमै तल। अब अहिले थाहा पाएँ यो सुसमाचार भन्ने शब्द, त्यतिखेर मलाई थाहा थिएन त्यो सुसमाचार भन्ने शब्दहरू। आउनुभयो एकजना बहिनी आउनुभएको थियो ढोका ढकढकाएर, अनि मैले ढोका खोलिदिएँ। अनि उहाँले 5 मिनट छ तपाईँसँग भन्नुभयो, छ भने। अनि उहाँले अब अहिले थाहा पाएँ के सुनाउनु भएको भने सुसमाचार सुनाउनु भएको रहेछ होइन। तर त्यसमा चाहिँ मलाई अहिले आएर थाहा पाएँ कि कति खल्लो लाग्यो मलाई त्यो कुरा कि उहाँले यति मात्र भन्नुभयो कि मलाई पहिला परमेश्वरले यो संसारलाई पानीद्वारा जल प्रलयले ध्वस्त गर्नुभयो र अहिले चाहिँ अब आगोले गर्नुहुन्छ, तपाईँ परमेश्वरमा आउनु, तपाईँ बस्नुहुन्छ भनेर यति भनेर मलाई जानुभयो। अब म अन्य जाति न मैले येशूको कुरा सुनेको थियो। हाम्रो Jesus is the light of the world होइन, प्रभु येशू मात्र त लाइट हुनुहुन्छ नि त, त्यहाँ मलाई कुनै लाइटै परेको छैन त्यो सुसमाचारमा। सायद उहाँ यहोवा विटनेसको हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो म जान्दिनँ होइन। मैले भन्न खोजेको कुरा उहाँलाई कुनै दोस्याउन खोजेको होइन, तर नुनै छैन त्यो सुसमाचारमा, त्यो सुसमाचारमा लाइट नै थिएन। जसरी हाम्रो मेन सुसमाचार त पहिलो कोरिन्थी 15:3-5 पद तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँलाई परमेश्वर पिताले के हो बौरी उठाउनु भयो। त्यो हो नि त हाम्रो मेन सुसमाचार। तर सुसमाचार छैन। आज हामी लाइट बोकेका व्यक्तिहरू चम्किनुपर्छ। जे सत्य सत्य बोल्न हामी डराउनु हुँदैन, किनकि हामी सत्यका छोराछोरीहरू हौँ। जसरी यूहन्नाले पनि भनेका छन् होइन, यूहन्नाले 1:6 भनेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र हामी फेरि अन्धकारमै हिँडुल गर्छौँ भने के हो, हामी झुटा ठहरिन्छौँ र हामीमा सत्य छैन भनेर यूहन्नाले भन्छ। त्यही भएको भएर आज जे सुसमाचार हो होइन, म प्रभुलाई चिन्छु, म सुसमाचार सुनाइरहेको छु भनेर आज कति ठाउँमा यस्तो हुन्छ, तर त्यसमा सुसमाचारमा केही पनि थिएन, न नुन थियो न त्यसमा लाइट नै थियो। यो कुराहरूले आत्मिक कुराहरूले यहाँहरूले बुझ्नुभयो होला। तर आज हाम्रो सुसमाचार पनि कति यस्तो भएको थियो। हामीलाई त ज्योति, उहाँको गस्पेल नै ज्योति हो, त्यसलाई हामीले बोकेको व्यक्ति होइन। हामीले त सुसमाचार सुनाउँदाखेरि जे हो त्यही नै हामीले सुनाउनु पर्छ। तर आजभोलि सुसमाचारमा के हुन्छ भने तिम्रो रोग निको हुन्छ, तिमी प्रभु येशूमा आऊ, तिमीलाई पैसा मिल्छ प्रभुमा आऊ, भिजा मिल्छ प्रभुमा आऊ। यो चाहिँ असाँच्चै भन्नुपर्दा यो सुसमाचार चाहिँ होइन। तर कतिपय व्यक्तिहरूले भन्ने गर्छन् कि यसरी सुसमाचार सुनायो भने कसरी मान्छे आउँछ भनेर होइन। हामीले सही सुसमाचार चाहिँ उहाँहरूलाई सुनाउनुपर्छ, किनकि हामी ज्योति हौँ, ज्योतिका सन्तान हौँ र अन्धकारको कुराहरूले जसरी हामीले त्यसरी ल्याउन चाहिँ हामीले मिल्दैन। र त्यसरी गरेको कारणले आज कतिपय मानिसहरू के भएको छ, ब्याकस्लाइड भएका छन् होइन। कोही कोही व्यक्तिहरूको घरमा रोग निको हुन्छ भनेर ल्याएको हुन्छ, निको नभएर त्यो व्यक्ति मरि पनि सकेको हुन्छ र उसको घर परिवार सबै के हुन्छ होइन, अन्धकारमै हुन्छ। आज हामीलाई अन्धकार हटाउनुको लागि हामीलाई ल्याउनु भएको हो परमेश्वरले। जसरी पावलले प्रिच गर्थे निडरको साथमा होइन, हाम्रो प्रभु येशू ख्रीष्टको त्यो एउटा इन्सपिरेसन मलाई प्रभु येशूबाट मिल्छ कि उहाँले यस्तो निडर भएर प्रचार गर्नुहुन्थ्यो। उहाँको प्रचार कतिलाई मन पर्दैन थियो त्यहाँ शास्त्री फारसीहरूलाई, तर पनि उहाँले सत्य प्रचार गर्नुहुन्थ्यो होइन, सत्य प्रचार गर्नुहुन्थ्यो, हो भने हो, होइन भने होइन। परमेश्वर पितालाई प्लिज गर्ने काम गर्नुहुन्थ्यो। म्यान प्लिजिङ काम चाहिँ उहाँले कहिले पनि गर्नु भएन। हामी त ज्योति हौँ नि त, ज्योति हो। कसैले मूर्ति पूजा गरेको देखेछ भने यो परमेश्वर होइन, उसले किन मूर्ति पूजा गरेको थियो त, छ त उसलाई थाहा छ कि परमेश्वर हुनुहुन्छ भनेर। चाहे यो रुखै परमेश्वर हुनुहुन्छ कि त्यो खोला नाला नै परमेश्वर हुनुहुन्छ कि म डाँडामा गएँ भने परमेश्वरलाई भेटाउँछु कि म गङ्गामा गएँ भने भेटाउँछु कि म चारधाम गएँ भने मैले मुक्ति पाउँछु कि भनेर होइन नाना थरी कुरा गरेको छ। उसलाई हामीले भन्न सक्नु पर्यो। आज कतिपय यस्तो व्यक्तिहरू पनि म देख्छु मेरो जीवनमा कहिलेकाहीँ, अब मूर्तिलाई चढाएको कुराहरू हामीले लाउनु हुँदैन, हामीले गर्नु हुँदैन होइन, धेरै कुराहरू छ। तर त्यो कुरा किन गरेको भन्दाखेरि होइन, अब अहिले के अरे जे होस् मैले भन्न खोजेको टिका लगाएको थियो, म मूर्तिहरूलाई चढाएको टिका लगाउनु भयो विश्वासीजनले। मैले सोधेँ कि यो किन टिका लाउनु भएको, किनकि यो मूर्तिलाई चढाइएको कुरा हो नि त, मूर्तिलाई नचढाएको भएदेखि ठिकै हुन्थ्यो भनेर भन्दाखेरि अब घर परिवारमा किन कलह ल्याउने अहिले नै, त्यही भएर मैले लगाइदिएको भनेर भने। तर आज हामी ज्योतिको सन्तानहरू, उनीहरू अन्धकारमा भएरै त्यही कार्य गरिरहेका छौँ भने आज हामीले देखाउनुपर्छ के हो त सत्य कुरा, को हुनुहुन्छ त सत्य परमेश्वर भनेर आज हामीले देखाउनु पर्ने ठाउँमा हामी नै के हो, ब्याक परेको छौँ। त्यसैले त यूहन्नाले भने हामीले उहाँलाई चिनेका छौँ भनेर भन्छौँ, तर चिनेको जस्तो बिहेभ गरेन भने हामी झुटा ठहरिन्छौँ, हामी सत्यमा हामी चाल चलन हामी चल्दैनौँ भनेर यूहन्नाले पनि भनेका छन्। यो कुराहरू एकदम याद राख्नुपर्छ, हामीले भन्न सक्नुपर्छ आज अनन्त जीवन प्रभु येशूमा मात्र छ, अरू काहीँ पनि छैन भनेर मान्छेले भन्छ, अह अनन्त जीवन सबैले पाउँछ, मेरो 33 कोटी देउताले पनि मलाई दिन्छ भन्दा त्यस्तो हुन सक्दैन। हेर्नुहोस् आज अहिले यहाँ दिन छ, घाम लगाइरहेको छ, अब म मेरो देश नेपालमा राति छ होइन, त्यो रात र दिन एउटै हुन सक्दैन, कसरी हुन्छ? There is a distinction, त्यो डिस्टिङसन देखाउनुपर्छ। आजभोलि मानिसहरू लजिकली कुरा सोध्ने गर्छन्, टेक्नोलोजीको जमाना छ, साइन्टिफिकली प्रुभ गरेर तिम्रो परमेश्वर कसरी परमेश्वर भनेर कति कुराहरू आउँछ। आज नलेजको पनि एकदम जरुरी छ। लाइट भन्ने बित्तिकै अवेरनेसको कुरा आउँछ, लाइट भन्ने बित्तिकै नलेजको कुरा आउँछ, विस्डमको कुरा आउँछ, बुद्धिको कुरा आउँछ होइन। एउटा हामी बाइबल पढ्ने व्यक्तिहरूमा नलेज हुन एकदम जरुरी छ, नत्र के हो अन्धकारमा फस्छौँ होइन। आज त्यही हो, धेरै व्यक्तिहरू प्रभुमा आएर पनि परमेश्वरले हामीलाई जगतको ज्योति हो तिमीहरू भन्दा भन्दै पनि आज हामी के भएका छौँ, अन्धकारमा रङ डक्ट्रिनहरूमा फँसेका छौँ हामी। यो तेल पानी रुमाल कपडा होइन, यो अन्य भाषा म मान्छु तर बाइबलकोलाई मान्छु, यो जिब्रिसलाई चाहिँ मान्दिनँ। यो जिब्रिस प्रार्थना गरेर ढल्ने कुराहरू यस्तो यस्तो अन्धकारको कुराहरूमा फसिरहेका छौँ। संसारमा हुँदा त यसै अन्धकार थियो र प्रभुमा आएर पनि अन्धकारमा हुँदा त्यो एकदमै दुःख लाग्ने कुरा छ। यसबाट पनि हामी उम्किन अति नै आवश्यक छ, अति नै आवश्यक छ। परमेश्वरले हामीलाई यहाँ लाइट बनाएर राख्नु भएको छ। आज म यो प्रचार गर्न आउनुमा पनि एउटै मात्र उद्देश्य छ मेरो। मलाई लाग्यो म कहिले पनि मानिसहरूसँग, यहाँहरूलाई मेरो प्रचार पहिलेदेखि सुन्नुहुनेहरूलाई थाहा नै होला, म मानिससँग त्यति इन्टरेक्ट गर्न नचाहने, म एकदम एन्टी सोसियल मानिस थिएँ। मानिससँग बोल्नुपर्छ भने म टाढै भाग्ने मानिस त्यस्तो खालेको थिएँ। तर जब मलाई रियलाइज भयो कि म जगतको नुन रहेछु, मैले त स्वाद ल्याउनु पर्ने रहेछ मानिसमा, होइन, मलाई त प्रभुले यो जगतको संसारको लाइट रहेछ भनेर भनेपछि म त आउनु पर्ने रहेछ भनेर होइन, म यसरी फेसबुकमा आउन थालेँ। एक वर्ष पनि भएको छैन फेसबुकमा आउन थालेँ। म युट्युबमा होइन भिडियोजहरू छ, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यही रिजन प्रभु येशूको खातिर मात्र आएँ। उहाँले मलाई बनाउनु भएको छ, म लिन्छु। मलाई उद्धार दिनुभएको छ, म लिन्छु। म यो गुमाउन चाहन्न, म उद्धार मुक्ति लिन्छु। यो मेरो जीवनभरि म मेरो चरित्रमा, मेरो क्यारेक्टरमा म के गर्छु, ध्यान दिन्छु। मेरो चरित्र राम्रो बनाउँछु ताकि मेरो परमेश्वरले मसँग सङ्गति गरोस्। मेरो चरित्र राम्रो बनाउँछु ताकि मैले उद्धार मुक्ति नगुमाओस्, होइन, परमेश्वरले मलाई दान वरदानहरू दिनुभएको होस्। यस्तो कुराहरूसँग लिएर म एकदमै धेरै सोचमा परेर म प्रभुको कारणले मात्र आज म यहाँहरू सबैको सामु आएको छु। आज मेरो आफन्तजनहरूदेखि लिएर जो जहाँ म हुन्छ नि, म 4-5 जना मान्छेहरूसँग मात्र म बोलचाली गरेर बस्ने व्यक्ति, आज म परमेश्वरले मलाई यहाँ सुसमाचार सुनाउन खडा गर्नुभएको कारणले आज मेरो परिवारदेखि लिएर धेरै चिन्ने नचिन्ने व्यक्तिहरू थुप्रोले सुसमाचार सुन्ने मौका पाए। म त्यसको लागि परमेश्वरलाई नै धन्यवाद दिन्छु। आज हामी लाइट हो भनेदेखि हामी अगाडि आउन जरुरी छ। म यहाँहरूलाई छोटो इन्करेज गर्न चाहन्छु। हामी कतिपयलाई हुन्छ यो क्यामेरा फेस गर्न अप्ठ्यारो हुन्छ, मलाई पनि त्यस्तै हुन्थ्यो, तर अहिले अलिकति बानी पर्यो होइन। तर हामीले एउटा छोटो भिडियो 2 मिनटको भिडियो रेकर्ड गरेर आफ्नो लभड वान्सहरूलाई सेयर गर्न सक्छौँ। प्रभु येशू मात्र सत्य हुनुहुन्छ, बाँकी सबै असत्य छन्। 33 कोटी देवतालाई पूजा गरेर हामी उद्धार मुक्ति पाउँदैन होइन भनेर हरेक कुराहरू हामी सत्य बोल्ने हामीमा हिम्मत हुन सक्नु पर्यो बाहिरको अन्य जातिहरूलाई। प्लस हामी यहाँभित्र मसीह समाजमा पनि जे कुरा गलत भइरहेको छ मसीहको शरीरमा होइन, बडी अफ क्राइस्टमा जुन कुराहरू नहुनुपर्ने आइरहेको छन् त्यहाँ पनि आवाज निकाल्न सक्नुपर्छ। प्रभुले भन्नुभएको छ मत्ती 5:37 मा तिमीहरूको वचन हो भने हो र होइन भने होइन होस्, योभन्दा बाँकी चाहिँ सबै दुष्टताबाट आउँछ भनेर। त्यसैले म खुसी छु कि जसरी उहाँले प्रभु येशूले प्रचार गर्नुहुन्छ एउटा होइन, the kingdom of heaven is होइन आइसकेको छ, पश्चाताप गर भनेर। आज हामीले पनि त्यसरी नै सुसमाचार सुनाउन सक्नुपर्छ। पश्चाताप गर नत्र you will perish भनेर आज हामीले भन्न सक्नुपर्छ। यो होइन कि रोग निको हुन्छ आउनुहोस्, तपाईँलाई धन सम्पत्ति मिल्छ आउनुहोस्, तपाईँलाई यो XYZ हुन्छ आउनुहोस्, होइन। त्यो सुसमाचार नै होइन। सुसमाचार त प्रभु येशू हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो र उहाँले आज हामीहरू जिब्रोद्वारा, तपाईँको जिब्रोद्वारा हामीबाट काम गरिराख्नु भएको छ। त्यसैले त आज हाम्रो स्वाद हराउनु भएन। त्यसैले त आज हामी ज्योति छ भने चम्किनु पऱ्यो र उहाँले चम्काउनु हुनेछ। मलाई एकदम खुसी लागेको छ आजको यो वचनहरूद्वारा। यहाँहरू पनि आशिषित हुनुभयो होला भन्ने मलाई विश्वास छ र यहाँहरूलाई म अर्को हप्ता फेरि पनि परमेश्वरको वचन लिएर आउने नै छु। आज अलिकति यो घामले गर्दा पनि अलिकति हेर्न पनि अलिकति अप्ठ्यारो भयो, तर केही छैन, प्रभुको महिमा भएको होस्। र यहाँले हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र मैले भन्ने गर्छु, हामी यसबाट पैसा कमाउँदैनौँ। परमेश्वरको वचनले भन्छ तिमीहरूले सितैमा पाएका छौ र सितैमा दिनु भनेर। कृपया सपोर्ट गरेर लाइक कमेन्टहरू गरेर सपोर्ट गर्नुहोला। परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस् र म गड ब्लेस you all भन्न चाहन्छु। र let's shine together. प्रभु येशूको हामी नुन, हामी प्रभु येशूले नुन बनाउनु भएको छ, ज्योति बनाउनु भएको छ। Let's shine together as a church. God bless you all. Thank you so much.